ईश्वरलाई अनेकिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अब भने गवाईको समय रहेको छ। गवाईको निमित्त तल्लो फ्लोरबाट 3 जना मात्रै माथि आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र गवाई प्रस्तुत गर्दाखेरि मलाई पूर्ण विश्वास छ हजुरले एकदमै कस्तो खालको चाहिँ शब्द मैले यहाँ समक्ष चाहिँ सम्प्रेषण गर्न सक्छु, त्यो शब्दलाई चाहिँ छनौट गरेर कुन खालको गवाई मैले हजुरसँग सेयर गर्नुपर्छ। कतिपय गवाईहरू आफ्नो घर परिवारको अथवा आफ्नो जीवनको गवाईहरू हामीले चाहिँ यो मासमा चाहिँ सेयर गर्न नमिल्ने पनि कतिपय प्राइभेसी चाहिँ गवाईहरू हुन्छन्। त्यस्ता गवाईहरूलाई पनि हजुरले चाहिँ एकदमै मध्यनजर गरेर एकदमै शब्दलाई छाँटकाँट गरेर हजुरले चाहिँ गवाई चाहिँ सम्प्रेषण गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छु। त ईश्वरलाई अनेकिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै आदरणीय म्याम हजुरलाई म गवाईको निमित्त यो माइक्रोफोन हस्तान्तर गर्न चाहन्छु र सम्बोधनलाई एकदमै सर्टकट सबैलाई चाहिँ एकदमै एकमुष्ट सम्बोधन गरेर हजुरले चाहिँ विशेष त आफ्नो गवाईलाई चाहिँ प्राथमिकता दिनुहोला र समयको मध्यनजर पनि गर्नुहोला। र समय 7 मिनटमा अलरेडी चाहिँ वार्निङको चाहिँ घन्टी बज्नेछ र 8 मिनटसम्म चाहिँ हजुरले चाहिँ गवाईलाई चाहिँ मिलाएर चाहिँ टुङ्ग्याउनु पर्ने हुनेछ। त ईश्वरलाई अनेकिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र हाम्रो यति ठुलो महान पितालाई जोरदार तालीले सम्मान गर्नुहोस् हजुर, सम्मान गर्नुहोस्। जति तालीले दुष्टलाई गाली हुन्छ त्यति नै हाम्रो पितालाई ताली हुन्छ हजुर गुरु मसीह येशूको नाउँमा। र सधैँ त म टाढाबाट आउँथेँ, टाढामा हुन्थेँ, शाखामा जुड्दाखेरि त सधैँ टाढाबाट भए पनि सम्मान गर्थेँ। हाम्रो सर हजुर म्याम हजुरलाई आज त उहाँहरूको पासमा बसेर आज गवाई बोल्न पाउँदा धेरै खुसी धेरै उत्साहित छु हजुर। त्यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र तपाईँ हामी सबैको अग्रज अगुवा हुनुहुन्छ, नेपालको मात्रै नभएर देश विदेशमा पनि एकदम ठुलो ठुलो एकदम भूमिका निभाएर एकदम महिमा गरेर हिँड्नुहुने हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रको प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर, उहाँको समस्त परिवारलाई शिर निहुराएर सम्मान भन्न चाहन्छु। र यसै गरी टाढा दूरीलाई लामो दूरीलाई छोटो दूरी बनाउँदै बेलबारी भेगमा पनि हाम्रो मोरङको बेलबारी भेगमा पनि सच्चाइको बिरुवा लगेर हामी सबैको दोखी रोगी दुखीको उजागर गर्नुहुने मेरो अगुवा अग्रज हुनुहुन्छ प्रमुख सर प्रकाश सर हजुर र उपप्रमुख गोमा म्याम हजुरलाई पनि म शिर निहुराई सम्मान भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र यसै शाखाको लिडर सर म्यामहरू र सर म्युजिसियन सरहरू र यसै गरी जति पनि शाखा शाखाबाट जति पनि आउनुभएको लिडर सर म्यामहरू ज्यूमा पनि र म यसै जति पनि दुःख कष्ट रोग शोकले एकदम तडपिएर भड्किएर यो ठाउँमा गए त उद्धार र सुधार हुन्छ भनेर आउनुहुने जति पनि ईश्वरको निर्दोष सन्तानप्रति पनि म कल्पना श्रेष्ठको तर्फबाट सुसम्मान भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त ईश्वर चिन्नु नै मेरो लागि ठुलो गवाई छ हजुर। के गर्नु, मैले ईश्वर चिनेको थिइनँ भने आज म कहाँ हुन्थेँ, के हुन्थेँ, कस्तो हिले धापमा फसेको थिएँ हजुर। मैले ईश्वर चिनेको मेरो श्रीमानको कारणबाट हो हजुर। त्यसै गरी मेरो श्रीमान आज 8-7 वर्षसम्म जति पनि दाहिने गालामा ट्युमर क्यान्सर भएर जति पनि मैले भएको हस्पिटल जति पनि ठाउँ ठाउँमा जहाँसम्म लगेर मैले इन्डियासम्म लगेर पनि मैले उपचार गरेको थिएँ हजुर। मेरो श्रीमानले उपचार पाउनु भएको थिएन, जबकि मलाई बेलबारी शाखामा पनि सच्चाइ छ हजुर भनेर मलाई गङ्गा बस्नेत दिदी हजुरले सुसमाचार सुनाउनु भयो। उहाँ पनि जहाँ जस्तो अवस्थामा हुनु भए पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जुन दिनबाट सुसमाचार सुन्नुभयो त्यही दिनबाट नै गएर हाम्रो अग्रज अगुवा गोमा मेम हजुर प्रकाश सर हजुरको घरमै गएर बुझिनम सुनिनम केही पनि हामीले हेरिनम, एकदम हिले धापमा फसेको, कहाँ गएर कसरी निको हुन्छ भन्ने मात्रै थियो हजुर मलाई। त त्यहाँ गएर मेरो सर हजुरले ग्रहण गरेर आउनुभयो। म त त्यहाँ गएर त निको हुन्छु, मभन्दा कति ठुलो ठुलो रोगहरू त निको भएको गवाई सुनेर आएँ भनेर त्यही दिन उत्साहित हुनुभयो। यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त मेरो श्रीमानलाई 7 वर्षसम्म हेर्नुहोस्, इन्डियाको डाक्टरले तपाईँले त अब अन्न अनाज त केही खान पाउनुहुन्न, तपाईँले 50 ग्राम चामलमा उहाँहरूले नै दिनुभएको चामल थियो, त 50 ग्राम चामलमा जस्तो साग पनि हालेर एकदम खोले मात्रै खानुपर्छ। तपाईँले अब यो भन्दा उपाय छैन, तपाईँ जति दिन यो खोले खाएर बच्नुहुन्छ बच्नुहुन्छ, तपाईँको अब कहीँ गएर पनि केही उपचार छैन भनेर ट्याग लगाइदिनु भएको थियो हजुर। आज 3 वर्षको छोरा हुनुभएको छ मेरो श्रीमान, त म पनि जुटेको आज 3 वर्षको छोरी भए हजुर। त मेरो श्रीमानलाई आज जति पनि जुन दिनबाट चङ्गाई गरेर येशू मसीहलाई शिरमा र परमात्मा परमेश्वर पितालाई आत्मामा राखेर ग्रहण गरेको थियो हजुर, त्यसै दिनबाट मेरो श्रीमानले जस्तो आइपरे पनि जे पनि खाने हुनुभयो। आज मटिलो हँसिलो हुनुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त मेरो श्रीमान अझै पनि म एकदम उत्साहित छु, तिमी जाऊ, तिमी ठाउँ ठाउँमा गएर गवाई भन, ठाउँ ठाउँमा जाऊ, तिमीले एकदम उत्साहित मेरो लागि धेरै माग्दिनु भनेर भन्नुहुन्छ। उहाँलाई बोल्न चाहिँ अलि ब्लड बगिरहेको छ, बोल्न चाहिँ अलि धेरै सक्नुहुन्न र उहाँको गवाई मैले प्रस्ताव गर्दैछु हजुर। यो पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त जति पनि हेर्नुहोस्, हामीले विश्वास नगरेको भए आज मेरो श्रीमान छ भनेर मैले रातो पहेँलो लाएर हिँड्न पाउँथिनँ होला हजुर। हाम्रो सांसारिकमा भएको भए आज म मेरो श्रीमानको ज्यान गयो भनेर म रुँदै सेतो पहिरनमा बस्न पर्थ्यो हजुर। आज मलाई पिताले यति महान गवाई दिएर यत्रो महाजमा बोल्न सक्ने योग्यको बनाउनु भएको छ। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त म पनि धेरै दलितमा दलदलमा फसेको थिएँ। त मैले मेरो आङको मेरो शरीरको मैले रोग कसैलाई बताउँथिनँ। मैले मलाई भन्दा ठुलो मेरो श्रीमान हुनुहुन्थ्यो। मेरो श्रीमानलाई छ म त केही गर्दिनँ भन्ने रातभरि म सुत्न सक्थिनँ। रातभरि मलाई सुत्दाखेरि यो ढाँड पोलेर खुट्टा पोलेर म रुँदै श्रीमानभित्र सुत्नुहुन्थ्यो, म बाहिर ढोका खोलेर हे भगवान भन्थेँ। पहिला संसारिक हुँदा त बाहिर बसेर मलाई काल किन नआएको, 12 बजे त भूत आउँछ, मलाई त लगे नि हुन्थ्यो भन्ने मै हो हजुर। कति मठ मन्दिर जान्थेँ, कति पूजापाठ गर्थेँ, 7वटा दिनमा 5वटा व्रत गर्थेँ, जुन देवतालाई त्यही फुल चढाउँथेँ हजुर। आज त्यो गरेर मैले उद्धार पाइनँ। मैले त्यस जुन दिनबाट मैले ग्रहण चङ्गाई ग्रहण गरेँ त्यसै दिनबाट यस्तो दुष्टलाई त के राख्नु घरमा, यही दुष्टले रहेछ मेरो श्रीमानलाई यो हालत ल्याएको भनेर मैले भएभरको घन्टी शङ्ख लगेर मैले खोलामा बगाइदिएँ। यो पनि ईश्वरको योजना। करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हेर्नुहोस्, हाम्रो शाखामा पनि ठुला ठुला मजबुत गवाईहरू दिनुभएको छ। एकजना हामीसँगै हिजो हामी अस्तिको दिन मात्र यहाँ आइपुगेको थियौँ। आएकै दिन यहाँ भवनमा सरहरू अफिसमा मात्रै हुनुहुन्थ्यो। हामी यहाँ 4जना बसेर बिहान थाकेर 9 बजे यहाँ आइपुगेको थियौँ। खाना खाएर एकछिन विस्तार गरौँ भनेर यहाँ एकछिन बसेर अन्य भाषा गरौँ भन्दा भन्दै त हाम्रो एकजना हामीसँगै आएको एकदम आफ्नो छोराछोरीलाई यहाँ चलाएर दुष्टले यहीँ नै यत्रो महासागरमा पनि त्यसले डर नमानेर यसलाई त खान्छु यसलाई त लान्छु भन्दै आएको थियो। हामीले कति चङ्गाई गऱ्यौँ, कति प्रार्थना गऱ्यौँ हजुर। हामीले गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एकदमसित जुरुक्क उठेर आमिन भन्ने बनाउनु भयो यही भवनमा आएर। र त्यति गर्दा पनि अझै त्यसलाई डर नलागेर त त के हो र, तँभन्दा त मै ठुलो हुँ नि भन्दै भन्दै गर्दा हामी बेलुका सर म्यामको पासमा गएर वचन खाँदै थियौँ। सर म्याम हजुर, हाम्रो म्याम हजुरले हजुर एकछिन त अन्य भाषामा बसौँ भनेर हामी 4जनालाई नै अन्य भाषामा म्याम सुद्धा लगायत 5जना अन्य भाषामा बसेको थियौँ। उहाँलाई त्यतिखेर पनि लडाएर अँ तेरो त छि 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 यो महिमा के हो भन्दै आएको थियो। त्यस्तो दुष्ट शैतानले हामी सँगसँगै पछ्याएर रुँदै कराउँदै हामीसँगै त त केही होइनस् भन्दै गरेको अवस्थामा हाम्रो म्याम हजुरले त दुष्ट त मेरो अगाडि केही होइनस्, यसबाट यस शरीरबाट अहिले नै हटिजा, हट, तेरो कुनै अधिकार छैन भनेर चङ्गाई गरिदिनु भएको थियो। नानी जुरुक्क उठेर हाँस्ने हुनुभयो। पूजा नानी यहीँ हुनुहुन्छ, पूजा नानी उठेर सबैलाई नमस्कार गरिदिनु होला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। उहाँ नानीलाई हो पटक पटक दुष्ट शैतानले थला पारिरहे, लडाइरहे र गवाई त हेर्नुहोस् कति पाइले पछि त्यो सर हजुर म्याम हजुर त मैले आज सबैलाई बोल्न दिनु पनि पर्छ र मेरो लागि घन्टी पनि बजिसक्यो। र आजलाई म यति नै ईश्वर परमात्माले दिनुभएको जति पनि गवाईलाई हजुर मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई अझै ठुलो दबाई हुन्छ भन्ने गर्दै म यस
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकचोटि यहाँ परमेश्वरको लागि शिरभन्दा माथि हात लगेर सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। त यस्तो खुसी दिनुभयो, यस्तो आनन्द दिनुभयो हाम्रो परमेश्वर पिता। आज हामी सम्पूर्णको हृदयमा आत्मामा बसेर आज सम्पूर्णलाई हराएको खुसी, लडेको शरीर, गलेको शरीर, बिग्रेको आत्मालाई परमेश्वर पिताजीले सम्हालिदिनु भयो। यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यो खुसी दिनुहुने हामी सबैको आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र म्युजिसियन सर हजुर, क्यामेरा पर्सन सर हजुर र केन्द्रीय लिडर जन सरजी म्यामजी, सम्पूर्ण परमेश्वरको आत्माबाट जन्मिनु भएको प्रत्येक आत्मिक सन्तान म स्याङ्जा फुलबारी शाखाको प्रमुख सरस्वती विश्वकर्माको तर्फबाट सबैजनालाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त आज परमेश्वरले हामी सम्पूर्णलाई जीवन दिनुभएको छ, खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ। त्यसको लागि त हामी सबैजना यहाँ उपस्थित भएका छौँ, होइन र हजुर? त यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको समयमा म पनि लडेको थिएँ, गलेको थिएँ, थाकेको थिएँ। हिजोको समयमा म एकदमै पीडामा परेको थिएँ। जबदेखि परमेश्वरले म लडेको, गलेको, दुःखमा परेको देख्नुभयो, त परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो आदरणीय अग्रज सुशीला म्याम हजुरको आवागमन भइसकेको छ। सबैजनाले उहाँको लागि शिरभन्दा माथि लगेर सम्मान गरिदिनु हुन पनि परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त परमेश्वरलाई धन्यवाद। सर हजुरको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रो सर हजुर, म्याम हजुर दुवैजनाको आगमन भइरहेको छ। त यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त परमेश्वरले मलाई पनि एकदमै पीडामा परेर चुन्नु भएको थियो। म गलेको थिएँ, लडेको थिएँ, पीडामा परेको थिएँ। हिजोको समयमा मुटुको रोगले छटपटिरहेको थिएँ, एकदमै चक्कर खान्थेँ, ढल्थेँ र मुखबाट ब्लड जान्थ्यो, होइन? महिनाको एकचोटि मुखबाट ब्लड जान्थ्यो। ग्यास्ट्रिकले असाध्यै पीडामा पारेको थियो, केही पनि खान हुन्थेन। यति दलदलमा परिरहेको अवस्थामा परमेश्वरले मलाई चुन्नुभयो र पानीले पखालेर मेरो शरीरको सम्पूर्ण रोगलाई परमेश्वरले येशू मसीहको नाउँद्वारा चङ्गाई गरिदिनु भयो। आज त्यो रोग फर्केर पनि आएको छैन। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। रोगबाट त म परमेश्वरले मलाई चङ्गाई गराइसक्नुभयो, निको बनाइसक्नुभयो। रोगबाट निको भएँ, फेरि पनि म शोकमा परिणत भएँ, होइन? जब सूर्य म्याम हजुरको गवाई, होइन, गवाई म सुनिरहन्थेँ, उहाँको गवाईले प्रत्येक दिन मेरो मुटु छ्या छ्या हुन्थ्यो कि पिता उहाँलाई गर्ने, उहाँको परिवार मिलाउने, होइन, उहाँको जीवनमा खुसी दिने परमेश्वर मसँग पनि हुनुहुन्छ। त्यो गवाई भन्ने योग्यको मलाई पनि बनाउनुहोस् है भनेर परमेश्वरसँग मागिरहेको थिएँ। जब उहाँको गवाई सुन्थेँ म एकदमै उत्साहित हुन्थेँ र उहाँको सेम गवाई जस्तो थियो मेरो गवाई पनि त्यस्तै नै थियो। आज परमेश्वरले बिग्रेको परिवारलाई पनि सम्हालेर राख्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको समयमा परिवार हुनुहुन्थ्यो, परिवार जस्तो हुनुहुन्थेन, होइन? त परिवारमा खुसी त थियो तर आत्मामा खुसी भएको थिएनौँ। आज परमेश्वरले हरेक खुसीहरू उहाँले दिनुभयो। पिता यसको लागि पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
उनै लोकका सृष्टिकर्ता जगतकै मालिक पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो संसारकै अगुवा प्रकाश सर र सुशीला म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँबाट आउनुभएका लिडरजनहरू र परमेश्वरको पवित्र सन्तानहरू र सम्पूर्ण म्युजिसियन सर हजुरमा पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु।
मैले ईश्वर चिनेको त होइन आज 8 वर्ष भएर 9 वर्षमा लागिसक्यो। आज फर्स्ट टाइम यहाँ गवाई बताउन आइरहेको छु होइन। जहिले बताउँछु बताउँछु भन्यो, जहिले अरू अरू मान्छेहरू उठी जाने, मैले बताउनै पाएको थिएन होइन। अन्य शाखाहरूमा गएर बताइराख्थेँ होइन। यसमा नि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो गवाई भन्नुपर्दा चाहिँ म एकदमै दुःख कष्टमा पर्दा म ईश्वर चिने होइन। यो सबैभन्दा मेरो जिन्दगीको सबैभन्दा ठुलो गवाई यही नै हो होइन। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। मलाई चाहिँ सांसारिकमा हुँदाखेरि होइन, म जब 16 वर्षको थिएँ, 16 वर्षदेखि मलाई एकदमै पाटेघरको समस्या थियो होइन। मेरो छोरी थियो 16 वर्ष हुँदा, मेरो छोरी 3 वर्ष 3.5 वर्षको थियो होइन। एकदमै त्यो सानै उमेरमा छोरी पाएको भनेर एकदमै पाटेघरमा पनि समस्या थियो कि देखाएको थियो, एकदमै पाटेघरमा इन्फेक्सन छ भनेको थियो, एकदमै रुँदै हिँडेको थियो। एकदमै यो पोखरा भेलीमा पनि जताततै मैले उपचार गर्दै हिँडेँ, हस्पिटलहरूमा लामा झाँक्रीमा, एकदमै सन्चो भएकै थिएन। मलाई एकदमै गाह्रो भएको थियो होइन। ग्यास्ट्रिक पनि थियो, यो पेटमा एकदमै यत्रो डल्ला हुन्थ्यो, जहिल्यै केही खानै नहुने, लसुन प्याजहरू केही पनि खाने थिएन, पानीमा उमालेर खाना खान्थेँ मैले। अनि त्यसपछि चाहिँ मेरो शरीरहरू यस्तो राम्रो शरीरै थिएन कि पयालो किक्रिक्क परेको थियो त्यो उमेरमा होइन। 16 वर्षमा त न कलकल कलकल लाउँदो उमेर हो नि होइन। 16 वर्षमा त त्यो उमेरमा पनि म त एकदमै पयालो मेरो शरीर के एकदमै मर्छ कि जस्तो शरीर थियो। अनि एकदमै झन् त्यही माथि छोरीको टेन्सन हुन्थ्यो मलाई होइन। म मऱ्यो भने त मेरो छोरीले के गर्ने भनेर एकदमै टेन्सन लाग्थ्यो। अनि छोरीलाई पनि लामा झाँक्री एकदमै गर्न पर्थ्यो। जब ईश्वर चिने नि होइन, त्यसपछि त मेरो यो पाठेघरको समस्या नै हरायो के। जुन म चाहिँ पहिलोचोटि मलाई मेरै छिमेकी दिदीले लानुभयो होइन। सुरुको दिनमा काजी पोखरीमा लगेर मलाई गरनसँगै गर्नुभयो, जाम जाम तिमीलाई निको हुन्छ नि त्यहाँ गयो भनेर मलाई लानुभयो। जुन दिन म त्यो काजी पोखरीमा गएर गरन र चङ्गै गरेर आएको, त्यो दिनबाट नै मेरो त्यो ग्यास्ट्रिकको डल्लो पनि छैन। पेट दुखेर असाध्यै रुन्थेँ म, पेट पनि दुख्दैन। अनि त्यसपछि त्यसको भोलिपल्टबाट म होइन यो हाउसिङमा जुटेको 8 वर्ष भइसक्यो म होइन। गवाई बताउँछु बताउँछु भन्छु जहिल्यै। अनि त्यसपछि पालै पाएन होइन। आजको दिनमा चुन्नुभयो ईश्वरले मलाई गवाई बताउन, यसको लागि नि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। साह्रै दुःख थियो, कष्ट थियो, एकदमै पिर थियो, चिन्ता थियो के एकदमै छोरीको टेन्सन लाग्थ्यो अरूभन्दा होइन। मेरो छोरीलाई के गर्ने होला, म मऱ्यो भने के हुन्छ होला भनेर छोरीकै पिर लाग्थ्यो मलाई होइन। अनि छोरी पनि एकदमै बिरामी हुने, झारफुक गर्न पर्ने। अहिले छोरीलाई पनि झारफुक केही गर्न परेको छैन। यसमा नि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मेरै छोरीको गवाई छ होइन। 1 क्लासदेखि नै मेरो छोरी एकदमै पढाइमा राम्रो राम्रो नम्बर ल्याउँदै पास हुँदै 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 गयो। जब 10 क्लासमा पुग्यो, अनि 10 क्लासमा पुग्दाखेरि सुरुको इक्जामबाटै फेल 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 हुँदै हुँदै गयो कि। अनि मैले हाम्रो यहाँ म्याम हजुरको छोरी पनि मेरै छोरीको स्कुलमा पढ्नुहुन्थ्यो, अनि म्याम हजुरको छोरीको गवाई सुनेको थिएँ मैले होइन। यस्तै भएको। अनि मेरो छोरीलाई पनि हुन्छ, उहाँको छोरीलाई भयो भने मेरो छोरीलाई पनि हुन्छ भन्दै ईश्वरमै बढ्दै ईश्वरमै प्रार्थना गर्दै गएँ होइन। अनि सबैजना घरमा अब गफ गरेर यताउता गरेर बस्नुहुन्थ्यो भने म फ्रीको टाइममा चाहिँ जहिल्यै ईश्वरसँगै प्रार्थना गर्ने, ईश्वरसँगै अन्य भाषा गर्ने, कोठाइभित्र बाहिरै ननिस्किन त्यो प्रार्थना गर्न लाएँ। अनि हक पनि छुटाएर मैले म्याम हजुरको हातमा दिएँ होइन। अनि एकदमै यो अन्तिमको एससीको रिजल्टमा चाहिँ नानीले ए ल्याएर पास हुन सक्ने भयो होइन। अहिले चाहिँ कलेज पनि जोइन भइसक्यो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो दिदीको छोरीको गवाई छ, सानो छ, 15 महिनाको। दिदी पनि जुटेको धेरै भएन, 5-6 महिना भयो होइन। म एकदमै दुःखमा जुट्नु भएको मेरो दिदी पनि होइन। सानो छोरी 15 महिनाको छ, उहाँ नवलपरासीमा बस्नुहुन्छ होइन, उहीँ जुट्नुहुन्छ, चार पाँचजना चार पाँचजना गरेर उहीँ जुट्नुहुन्छ के। अनि त्यो नानी चाहिँ मेरो दिदीको घरमा चाहिँ रेलिङ हालेको थिएन कि भर्याङमा। अनि नानी त त्यो 15 महिनाको बच्चा घेस्रिँदै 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 माथि टपमा छतमा पुगेर रहेछ क्या नानी होइन। अनि माथि पुगेर त्यो भर्याङमा त त्यो रेलिङै हालेको छैन, त्यो रेलिङ नहालेको त्यो माथितिर जाने त्यो रड हालेको छ कि, तिनवटा रड यत्रो यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ यत्रो ग्याप छ कि त्यहाँ। त्यो बच्चा चाहिँ दिदीले बराली राख्दा दिदीको पछाडि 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 झुन्डिँदै हिँडेको थियो अरे होइन। अनि एक कसे नानी त च्या गरेर रुयो अरे। अनि कहाँ गएछ नानी भनेर हेर्दा त त्यो तिनवटा रड यत्रो फरक फरक तिनवटा रड छ, त्यो रडमा एउटा साँप्रोले मात्र झुन्डाएर टिली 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 भइराखेको छ अरे होइन। अनि दिदी त झन् एकदमै उत्साहित भएर ईश्वरलाई धन्यवाद दिएर मलाई गवाई सुनाइदेऊ भनेर भन्नुभएको थियो होइन। नानीले त त्यो नानीलाई झिकेपछि त नानी त एकदमै यत्रो बच्चाले पनि सबैलाई चङ्गाउँदै हिँड्ने होइन। अनि त त्यसपछि त त्यो नानी त झिकेपछि त प्रार्थना गरेको रे हाई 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 गर्दै हामी हाई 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 गर्ने रे के होइन। यस्तो आशिष दिनुभएको ईश्वरले सबैभन्दा ठुलो गवाई यही नै होइन र होइन। त्यहाँबाट खस्यो भए त चकनाचुरै हुन्थ्यो होइन, पचत्तै हुन्थ्यो, एउटा बार्तली थिएन कि त्यहाँ, त्यो रेलिङै नहालेको त्यस्तो ठाउँबाट पनि ईश्वरले जोगाउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिला ईश्वर नचिन्दा एकदमै समस्यामा थियो होइन। मेरो मम्मी पनि एकदमै थाइरोइडको रोग, घाँटी फुल्लिएर यति ठुलो हुन्थ्यो के, अनि पहिल्यैबाट बिरामी हुने, लामा झाँक्री गर्न पर्ने, पैसा कति खर्च गर्ने, अनि सानो सानो हामी हुँदा पनि मम्मीलाई एकदमै लामै राखिराख्न पर्ने। मैले सानोमा सोच्ने गर्थेँ के मेरो हातमा पनि शक्ति दिएको भए त मेरो मम्मीलाई निको पार्थेँ नि भनेर 9-10 वर्षको उमेरमा पनि मैले यस्तो सम्झिन्थेँ के। अहिले नभन्दै हेर्नु न, ईश्वरले यो हातमा होइन यस्तो शक्ति दिनुभएछ। मेरो प्रार्थनाद्वारा नि मेरो बाबा र मम्मीलाई भलचङ्ग हुनुहुन्छ के होइन। मैले सधैँ मम्मीको लागि र बाबाको लागि मात्र माग्ने गर्छु। मैले गाउँमा हुनुहुन्छ होइन, यता आउन मान्नुहुन्न, गाउँमा त महिमा छैन, त्यही पनि मेरो विश्वासले पनि मेरो मम्मी र बाबालाई पनि एकदमै भलचङ्ग भएको छ। यसमा नि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई त अझै कति छ होइन, अझै अरूलाई पनि पालो दिनु पर्यो होइन। यसको लागि नि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यस्तो महान परमेश्वर चिनाइदिनु हुने हाम्रो अगुवा प्रकाश सर र सुशीला म्यामलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको घर फ्यामिलीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँ।
धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पोखरामा नि टाढा भयो भनेर हाम्रो गोलढुङ्गा पाखामा लगेर परमेश्वरको बिरुवा रोप्नु हुने हाम्रो बिन्ता म्याम र कुमार सरको होल फ्यामिलीलाई पिताको भरिपूर्ण आशिष र नमन भन्न चाहन्छु। परमेश्वर त्यहाँ पनि टाढा भयो भनेर हाम्रो फुलबारी शाखामा एकदम परमेश्वरको बिरुवा रोपेर हामीलाई हराभरा बनाएर एकदम उत्साहित गर्नुहुने हाम्रो आमा बुवा गोमा म्याम र राजकुमार सरको होल फ्यामिलीलाई पिताको भरिपूर्ण आशिष र नमन भन्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज इठेकमा हुनुभएको लिडर सर म्यामहरू, बाजे बाजा सर म्यामहरू, परमेश्वरको पवित्र सन्तानहरू सम्पूर्णलाई एक मुठामा परमेश्वरको भरिपूर्ण आशिष। म्युजिसियन सर म्यामहरू र आज महिमा चलाइरहनु हुने सरलाई परमेश्वरको भरिपूर्ण आशिष। ईश्वर धन्यवाद। परमेश्वर म त एकदम खुसी छु कि यस्तो यहाँ आएर गवाई भन्न दिनुहोस् है पिता भनेर मैले हिजोदेखि मागेको थियो। ईश्वरको योजना मैले पुरा गराइदिनु भयो। यसको लागि नि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। गुरु मसीह येशूको पिता नाममा हजुरलाई। म यति दलदलमा फसेको थिएँ हजुर, काम नि छोड्ने रोग थियो, डिप्रेसनको दबाई खान्थेँ म। मलाई परमेश्वर चिनाउने बहिनीलाई त जहाँ भयो नि भरिपूर्ण आशिष ईश्वर धन्यवाद गर्दछु। गुरु मसीह येशूको नाउँमा गरान चङ्गाइ गराउने म्याम सरलाई नि धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। म त यति काम्ने र छोप्ने रोग थियो हजुर, म दलदलमा फसेको थियो, हिले ढाबमा डुबेको थियो। मेरो सर हजुरले 12 वर्षसम्म दुबईमा कमाउनु भएको पैसा त 1 रुपियाँ नि बचेको थिएन हजुर। लामा झाँक्री कति लाएँ, काठमाडौँमा ठाउँ ठाउँमा गल्ली गल्ली हिँडेँ हजुर। म यति रोएर हिँडेको थिएँ। मैले धन त थियो हजुर, जम्मै दुष्ट शैतानलाई पुस्दा पुस्दा मैले खाना पानी थिएन, राम्रो लाउन पानी थिएन हजुर। म यति दुःख र कष्ट थियो। मेरो बाबु दुईवटा, नानी एउटा, श्रीमान गरेर 5जना परिवार 5पट्टि थियौँ हजुर। यति दुःख थियो मलाई एकदम। कहाँ आमाले, मेरो माइतीको आमाले बाँधेर राख्नुहुन्थ्यो, एकदम बाँधेर राख्नुहुन्थ्यो मलाई।
चाडबाड के हो हजुर, म एकदम सबैजना रातो साडी लाएर हिँड्थ्यो, म रोएर बस्न पर्थ्यो, मेरो त्यो दिन कहिले आउला भनेको थिएँ। पिता हजुरले निकालिदिनु भयो यीशु मसीहको नाउँमा। हजुरलाई लाख लाख धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। मलाई डरको आत्मा आएकै छैन ईश्वर, म यस्तो ठाउँमा म आएर गवाई भन्न पाउनु पिता हजुरले यति आशिष दिनुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। तर जन्म त दिनुभयो आमा, मेरो आमा बुवाले हजुर मलाई ढुङ्गामा खोजा, मुढामा बस खोजा भनेर तस्बिर ठोकाउ भनेर भन्नुभयो। मेरो आत्माको 6 जना अग सर म्यामलाई ताली बजाउनु होला एकदम परमेश्वरलाई नि ईश्वर धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। हामीलाई आत्मामै परमेश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो ईश्वर। हाम्रो सुशीला म्याम र प्रकाश सर जताततै परमेश्वर एकदम खुसी र याप सायद हिँड्ने युके बनाउनुहोस् है ईश्वर, धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। त्यहाँबाट हजुर मेरो एकदम बाबु जेठो छोरो 12 पढ्थ्यो, नानी 9मा पढ्थ्यो, कान्छो छोरो 10मा पढ्थ्यो। हजुर बाबुलाई टिफिन दिने पैसा नि हुन्थेन, भाडा दिने पैसा नि हुन्थेन, म यति दुःख थियो खाना नि नपाउने। हजुर मेरो श्रीमान आउनुभयो, मेरो श्रीमान दुबईबाट लकडाउनमा घर आउनुभयो। मलाई हजुर खानालाई केही थिएन घरमा, यति दुःख थियो यति थियो। अब यसको बुढोले त 12 वर्षसम्म कमायो, अब यसले त जम्मै पोका बोकेर हिँड्दा हिँड्दा सकि अब यो गाउँमा जाने भयो भन्थ्यो। हजुर मेरो परमेश्वरले मलाई आज काठमाडौँमा जग्गा किनेर बस्ने योग्य नि बनाउनु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। मलाई मेरो छोरोलाई मैले अस्ट्रेलियालाई एप्लाई गरेँ अनि मान्छेहरूले भन्थ्यो यस्तो यस्तो धनीको त भिसा लाग्यो होइन, तेरो छोराको के भिसा लाग्छ र भन्थ्यो। हजुर मलाई मेरो परमेश्वरहरू साँच्चैको हुनुहुन्छ भने, आत्मामा परमेश्वर हुनुहुन्छ भने मलाई गरेर देखाउनुहोस्, मलाई पुच्छर होइन शिर तुलाउनुहोस् भनेर मागिरहेको थिएँ, मागिरहेको थिएँ। त्यहाँबाट मेरो परमेश्वरले त मलाई राति सुतेको बेलामा सेतो आउनु भएर यो फ्याल्देऊ अनि तिम्रो बाबुको भिसा लाग्छ भन्नुभयो ईश्वर। अनि श्रीमानलाई बिहान उठेर बुढो हामीले त यो मन्दिर फ्याल्यो भने भिसा लाग्छ अरे बाबुको भनेर भन्या त तिमी त अब क्रिस्चियनमा गयो है, तिमी मुस्लिम भयो भन्नुभएको थियो। मेरो सर हजुरले नि केही बुझ्नुहुन्थेन। अनि म त जान्छु, म त फालिदिन्छु भनेर बुढोलाई बाहिर पठाएर मैले जम्मै एक बोरा लगेर खोलामा हुर्याएको 3 दिन भिसा लायो। हजुर मेरो बाबुको अस्ट्रेलियामा भिसा लायो। यति याद दिनुभएको छ मेरो परमेश्वरले। अझै दुष्ट त आइरहन्छ, मलाई जगजगाउन आउँछ। मेरो गोमा म्यामले, मेरो अग मेरो म्यामले कति मलाई बच्चन बच्चनमा उत्साहित गराउनुहुन्छ मलाई। ईश्वर मेरो खुसीको आँसु हो यो त। मैले खाना लाउन केही भएको थिएन, अहिले त कोही जान्दिनँ। म पोखरा नि आएँ, म फुल माथि उमा टाढा इन्डिया साइड नि लानुभयो मेरो अग्ग गोमा म्यामले। म त अहिले त हाँसी हाँसी हिँड्ने के बनाउनु भएको छ हजुर मलाई। यस्तो महानकारी परमेश्वर हजुरलाई कसरी दिउँ धन्यवाद गुरु मसीह येशूको नाउँमा। यति दुःख र कष्ट थियो मलाई, 10,000 पैसाले नपत्याउने मान्छेले अहिले हिजो पनि म यहाँ महिमामा आउँदा फोन गरेको थियो, हजुर 10,000 पैसा नमाग्दा फेरि माग्दा नदिया भएर यसो बुढो घरमै छ, यसले धन सम्पत्ति उडाइसकी यो गाउँ जाने बेला भइसक्यो भन्नेले म त पोखरामा परमेश्वरको महिमामा आएको भनेर भन्दाखेरि मलाई यति ह्यापको साथ दिनुभयो पिता परमेश्वरले होइन। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा। मलाई यो ठाउँमा आएर गवाई भन्न यति मन लागेको थियो, ईश्वर हजुरले पुरा गरिदिनु भयो। लाख लाख धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। मलाई परमेश्वर हजुरलाई कसरी दिउँ। त्यहाँबाट यति दुःख कष्ट थियो है, डिप्रेसनको दबाई खान्थेँ म, कति दुःख र कष्ट थियो। अहिले यति जुन दिन आएर एकदम परमेश्वरको चङ्गाइ गरी त्यो दिनमा मसीमा दूर भएर आनन्द खुसी नाची नाची हिँड्ने योग्य बनाउनु भएको छ मेरो परमेश्वर पिताले। मेरो परमेश्वर चिनाउनु हुने म्याम सरलाई एकदम भरिपूर्ण आशिष सधैँभरि।
ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्दछु। मसीह येशूको नाममा अहिले त श्रीमान नि घरमै हुनुहुन्छ। मेरो श्रीमानले नि एकदम ऊ दिनुहुन्छ। मेरो श्रीमान बुधबार जुट्नुहुन्छ, म शनिबार जुट्छु। मेरो बाबु अस्ट्रेलियामा कति भने 25,000 कमाइ हुन्छ मम्मी एक दिनमा भन्छ। म त्यो पैसाले के गर्छ र मेरो मम्मीलाई ठिक बनाउनु भयो मेरो परमेश्वरले। म त सधैँभर मम्मी महिमा जोड्छु भनेर जोडिन्छ मेरो बाबु। हेर्नु त मेरो बाबु होइन, परमेश्वरको बाबु हो। यति चाहिँ गवाई दिनुभएको छ पिताले है। अहिले त जे गाई पालेको छु, एकदम तरकारी खेती गरेको छु, मिठो आएको छु, राम्रो लाग्छु, हाँसेर हिँडेको छु। मेरो अगुवाले जहाँ जाँदाखेरि नि मेरो गोमा म्यामले लानुहुन्छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा भन्दै मेरो गवाईले सम्पूर्णलाई हजुर एकदम अहिले मेरो बाबुले अझै कान्छो छोरोले अस्ट्रेलियामा एप्लाई गर्दै हुनुहुन्छ होइन। परमेश्वरले त्यो नि पुरा गराइसक्नुभयो भनेर हाम्रो सुशीला म्यामले हिजो भन्नुभयो। परमेश्वर सुशीला म्यामलाई भरिपूर्ण आशिष सदा सर्वस्व। ईश्वर धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। गवाई त कति छ कति हाम्रो सर म्यामको वचन खान पर्छ। हामी टाढाबाट काठमाडौँदेखि प्यासी भएर आएछौँ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। मेरो गवाईले हजुरहरूको घर घरमा परमेश्वरको भरिपूर्ण आशिष र हजुरको गवाईले नि मलाई मेरो घर परिवारमा छर छिमेकीमा ईश्वरको भरिपूर्ण आशिष सदा सर्वस्व बर्सिरहन् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। आजको महिमा चलाइरहनु हुने सरलाई परमेश्वरको भरिपूर्ण आशिष र नमन भन्न चाहन्छु। हस्त नमस्कार।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको महानाउँमा। लोकका सर्वशक्ति परमात्मा परमेश्वरलाई अन्तरात्मादेखि नै करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरेर आज सच्चाइका उजागर जगतैभरि आज ज्योति छरेर तपाईँ हामीलाई यो आनन्द खुसी शान्ति प्रदान दिनुहुने हाम्रो प्रकाश सुशीला म्याम उहाँको समस्त परिवारलाई पनि अन्तरात्मादेखि नै करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर आज विभिन्न शाखाबाट पनि आज प्रमुख प्रमुख जति पनि आज विभिन्न शाखाद्वारा लिडर सर म्यामहरू आउनुभएको सम्पूर्णलाई स्वीकार्नु मेरो गोर्खा चिसापानी पालुङटार नगरपालिकाबाट पनि स्वीकार्नु मेरो तर्फबाट नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद। र त्यसै गरेर पनि आज केन्द्रीय लिडर वाद्यवादनका सरहरू म्युजिक सेसनहरू जति पनि चाहिँ परमेश्वरका सन्तानहरू हुनुहुन्छ सम्पूर्णलाई स्वीकार्नु मेरो तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरेर आज यस परमेश्वरको महिमामा पनि ढिलै भए पनि आज आइपुग्न पाइयो महिमाको लागि, यो पनि ईश्वरको then, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र गवाई भन्नुपर्दा जीवन हिजो अनगिन्ती समस्यामा दलदलमा परेका थियौँ। ईश्वर नदेख्दाको समस्या अन्धकारको समय रुमल्लिरहेका थियौँ। जब ईश्वरलाई चिन्यौँ आज यो सुख शान्ति समृद्धि आनन्द खुसी परमपिता परमेश्वरले दिनुभएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। किनकि परमेश्वरको राज्यमा म्यामहरूले सरहरूले भनिरहनुहुन्थ्यो, फराकिलो बाटोले चाहिँ विनाशमा पुर्याउँछ, साउरो बाटोले सही गन्तव्यमा पुर्याउनु भन्थ्यो। सही त्यही कुरामा आज हजुरहरूले दिनुभएको यो शिक्षा आर्जनहरूले चाहिँ आज हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ। सत्य कुरा उहाँहरूले दिनुभएको थियो र आज हामीले पाएका छौँ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। किनकि मसँग शरीर एउटा थियो, समस्या हरेक किसिमको थियो, दलदलमा परेको समस्या थियो। मलाई पनि त्यस्तै समस्या नभइकन ईश्वर चिन्नलाई गाह्रो हुँदो रहेछ। किनकि जहाँ परमेश्वरलाई चिन्नलाई त्यति सहज र सजिलो हुँदैन रहेछ हजुर। किनकि जहाँ कष्ट समस्याले दलदलले जेलेपछि तपाईँ हामीले ईश्वरलाई चिन्न सकिँदैन, नत्र गाह्रै पर्दो रहेछ। यो पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो पनि समस्या के थियो, दाहिने हात चल्दैन थियो, एकदम समस्या थियो। डक्टर कहाँ गयो हड्डी खिया छ भन्ने, र अनि धामी झाँक्री कहाँ गयो तपाईँलाई लागु छ भन्ने। अब त्यही हो सांसारिक अवस्था त हरेक कुरा तपाईँ हामीले भोगेर आएका छौँ कुराहरू। अनि त्यसो गर्दा गर्दा डक्टरले धामी कहाँ गए पनि नहुने, डक्टर कहाँ गए पनि अनि तपाईँको हड्डी खिया छ आराम गर्नुहोस् भन्ने। त्यो गर्दा गर्दैमा मेरो लास्ट पोइन्टमा डक्टरले के भन्नुभयो भने तपाईँको अब यो हात काटेर फाल्नुपर्छ भन्ने। हेर्नुहोस् त यस्तो विडम्बनामा डक्टर बोल्नुभयो। पितालाई करोडौँ धन्यवाद। हिजो नजानेर नबुझेको समस्यामा पनि त्यो समस्यालाई बाधालाई झेल्दै अगाडि बढ्दै आएँ। फेरि पनि तब हामी पनि परमेश्वरको राज्यमा ढिलै अहिले धेरै भएको छैन जुटेको। त्यसै बखतमा हाम्रो चाहिँ अहिले यस ईश्वरको महिमाको लागि पनि अगाडि बढाउनुहुन्छ। हाम्रो बिरौटा शाखाका मन्सो म्याम लगायत भगवान राणाबाट सम्पूर्ण लिडरहरूलाई सम्मान गर्न चाहने ईश्वरको भरिपूर्ण आशिष। र किनकि उहाँ मन्सो म्यामले भन्नुभयो, बाबु विश्वास गर, विश्वास गरे सबै कुरा परमेश्वरमा पाइन्छ भन्नुभयो। उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष सम्मान गर्न चाहन्छु। तब उहाँले मेरो त अब हात काटेर पनि फाल्न पनि स्थितिमा गइसक्यो, मेरो यो हात यस्तो गरेर बस्न पनि सबै काम यो हातले खाना पनि जे गर्न नुहाउन धुवाउन एउटा हात मात्रै यस्तो गरेर म बस्ने अवस्थामा थिएँ। त्यो अवस्थामा पुग्दा पनि अनि उहाँले मलाई चङ्गाइदिनु भयो। सायद मलाई त्यतिखेर विश्वास पनि लाग्दैन थियो, किनकि हामी यो जुन चिजको फल खानलाई त्यो फल चाखेपछि चाहिँ थाहा हुँदो रहेछ हजुर, नत्र हामीलाई थाहा नहुँदो रहेछ। त्यस कारणले हामी अन्धकारमा थियौँ। अनि उहाँले चङ्गाइदिनु भयो। चङ्गाएपछि मलाई 20 मिनटपछि मेरो हात त उँधो उँभो लानुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। र तब मलाई यता कता हो कि जस्तो विश्वास पनि अलि मनमा आउन थाल्यो। अनि तब साँच्चै नै यो के हो त यस्तो अचम्म, हिजो यत्रो डक्टरलाई पैसा खर्च गऱ्यौँ र फेरि धामीमा जाँदा पनि त्यस्तै खर्च गऱ्यौँ, फेरि तैपनि भएन त अब यो के अचम्म हो त भन्ने मेरो मनमा त कता कता काउदुल पनि लाग्न थाल्यो। अनि तब फेरि अर्कोपल्ट उहाँले चङ्गाइदिनु भयो। बेलुकी बिहान 2 टाइम चङ्गाइदिनु भएको थियो, मेरो हात त एकदम सबै एकदम ठिक भयो क्या। यसमा पनि पितालाई करोडौँ धन्यवाद। तब मलाई त साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ जस्तो यो मनमा चाहिँ एकदम फिल भयो। पितालाई धन्यवाद। तब त्यहाँबाटै मलाई ठिक भएपछि मेरो घर परिवारमा म त साह्रै समस्यामा दलदलमा फसेको थिएँ। म्याडमको पनि त्यस्तै समस्या थियो। म्याडमको पछाडिपट्टि हेर्नुहोस्, यो कम्मरमा चाहिँ मेरुदण्ड हडिने 7वटा पक्का यत्र यत्र जमेको थियो। त्यो जमेको चाहिँ त्यहाँ यहीँ आएर ग्रहण चङ्गाइ गर्नुभयो। जब उहाँले ग्रहण चङ्गाइ गरेपछि पछि चाहिँ तपाईँको डक्टरले के भन्नुभएको थियो भने, चितवन नारायण सामुदायिक हस्पिटल डक्टरले, नसाको विशेष डक्टरले के भन्नुभएको थियो भने, तपाईँको यो चाहिँ अवश्य पनि अपरेसन गर्नुपर्छ, यो यदि अपरेसन गर्नु भोलि क्यान्सरको सम्भव छ, तपाईँ भोलि चाहिँ जानुहोस् र काठमाडौँ न्युरो हस्पिटलमा गएर चाहिँ डक्टर उपेन्द्रसित तपाईँको चाहिँ यो अपरेसन गर्नुपर्छ भन्ने उहाँले मलाई सल्लाह दिनुभएको थियो। तब म त्यसरी नै दिनहरू बित्दै जानुभयो, बित्दै गयो, बित्दै गएपछि त्यसपछि के भयो, यो यहाँ आएर ग्रहण चङ्गाइ गरेर जहाँ उहाँले चाहिँ ग्रहण चङ्गाइ लिनुभयो, त्यसपछिको आज आज भोलि भोलि उहाँ उठ्न नि बस्न नहुने मान्छे एकदम ठिक हुँदै गयो। यसमा नि पितालाई करोडौँ धन्यवाद म येशूको नाउँमा। र आज परमेश्वरको महिमामा विश्वास, जहाँ हामीले आत्मादेखि नै पुरा मन खोलेर विश्वासलाई मनलाई उठाएर विश्वास गर्छौँ नि, तब एकदम परमेश्वरले आज त्यो खोजेर पनि नभेटाउने। यस पनि पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। पितालाई करोडौँ धन्यवाद। त्यसै गरेर घर परिवारमा लथालुङ्गा भत्ताभुङ्गा शैतानी आत्माले चलाएको हजुर तडपेर भौतारेर बस्नुभन्दा केही थिएन। समस्यामा जेलिएका थियौँ, त्यो समस्यामा अनगिन्ती समस्याहरूमा हामी जेलिएका थियौँ। तब आज परमेश्वरले यस्तो बनाइदिनु भएको छ कि घर परिवारमा नि एकजुट एक सहमतिमा जे कार्य गरे पनि सम्पूर्णको राय सल्लाह बिना हामी काम हुन्छ। यो पनि पिताको then. यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसैले आज परमेश्वरमा जति सामर्थ्य शक्ति हामीले विश्वासलाई चाहिँ आत्मादेखि चाहिँ गऱ्यौँ भने हरेक कुरा चाहिँ परमेश्वरले चाहिँ हाम्रो उद्धार र सुधारको लागिमा चाहिँ सबै कुरा दिनुभएको छ। किनकि जहाँ हामीले मनलाई नै दोधारी गर्छौँ, विश्वासलाई कम गर्छौँ भने त त्यो त आफ्नो समस्या हामी आफैमा फस्न चाहन्छौँ। त्यसैले विश्वासभन्दा ठुलो केही छैन। परमेश्वरलाई भरोसा र विश्वास गऱ्यौँ भने आज परमेश्वरले चाहिँ हरेकको जीवनमा चाहिँ नयाँ जीवन दिनुभएको छ। किनकि मलाई त दिनुभयो, हजुरले पनि पाइसक्नु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले हाम्रा यस्ता महान अग्रजहरू आज समस्यालाई, बाधा अवरोधलाई, सङ्कष्टलाई हेर्नु भएन, जहाँ कि उहाँले परमेश्वरको महिमालाई हेर्नुभयो, त्यो महिमा आज उहाँले मात्रै सीमित राख्नु भएन, तपाईँ हामीलाई पनि दिएर आज यो आनन्द खुसी शान्ति दिनुहुने यस्ता हाम्रा महान परम परमेश्वरको चाहिँ स्वरूप लिएर आउनुहुने हाम्रा अग्रजहरूलाई फेरि पनि तालीले सम्मान गर्नुहोला। पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर हाम्रो शाखामा पनि धेरै परमेश्वरले गवाईहरू दिनुभएको छ। यसमा नि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शाखामा पनि आज पनि हाम्रो सर आउनुभएको छ। हेर्नुहोस्, परमेश्वरमा यस्तो अचम्म चिन्ह चमत्कार हुँदो रहेछ। हाम्रो कृष्ण सर हुनुहुन्छ, यहाँ पनि आउनुभएको छ। उहाँलाई पनि ब्लड क्यान्सरको चाहिँ ट्र्याक डक्टरले लगाइदिनु भएको थियो। जब उहाँ चाहिँ काठमाडौँमा चेकअप गर्नुभएको थियो, तपाईँलाई ब्लड क्यान्सरको चाहिँ उहाँले ट्र्याक लगाइसकेको थियो। अनि उहाँ चाहिँ मेडिसिन पनि खाँदै जानुभयो र फलोमा पनि जाँदै गर्नुभयो, महिमामा पनि जुड्दै गर्नुभयो। तब अहिले हेर्नुहोस्, परमेश्वरले यस्तो चाहिँ उहाँलाई चाहिँ यति आनन्द र यस्तो सलिड बनाएर दिनुभएको छ कि आनन्द खुसी शान्तिको जीवन दिनुभएको छ। यसमा नि पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा।
त्यसै गरेर अनगिन्ती सिस्टर गवाईहरू दिनुभएको छ। हरेक जनहरू चाहिँ दलदलमा परेका सुगर प्रेसर जस्ता हरेक समस्याहरूबाट पनि उहाँबाट छुटकारा पाउनुभएको छ। जसले विश्वास गर्यो त्यसैले चाहिँ परमेश्वरको आशिष पाउँदो रहेछ हजुर। त्यसैले म त के भन्न चाहन्छु भने विश्वास बिना परमेश्वरले खुसी पार्न सक्दैन। हामीले सबैभन्दा ठुलो परमेश्वरको विश्वास र भरोसामा हामी चाहिँ महिमामा नै डुब्नु पर्दो रहेछ। यो पनि आज पुरा गराइसक्नुभयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमेश्वरको हरेक वचनहरू गवाईहरू बोल्न त मन लाग्छ, फेरि पनि आज हाम्रा अग्रजहरूको नै हामी मुखारबिन्दु भएर धेरै चाहिँ वचनहरू खानको लागि गोर्खाबाट पनि हामी आएका छौँ। आज परमेश्वरको योजना गवाई पनि जोड्न मन लाग्यो। आज परमेश्वरको then महान रहेछ। हामी आउँदै आउँदै आज 1700मा एउटा पनि एउटा अचम्म भयो कि यति परमेश्वर शैतानी आत्मा यति चलाक हुँदो रहेछ। हामी आउँदै थियौँ, आउँदै थियौँ पछाडिबाट एकदम त्यो टर्निङमा आइपुग्दाखेरि पछाडिबाट एउटा टिप्परले आएर हाम्रो गाडीलाई ठ्याक्कै होइन हान्नुहोस् कि। म त्यतिखेर चाहिँ प्रार्थना अन्य भाषामा एकदम डुबिरहेको थिएँ। पिता हजुरको चाहिँ then हजुरले राम्रोसँग चलाउनुहोस् है, हजुरको योजना आज हजुरको महिमा गर्न जान पुग्नुपर्छ भनेर त्यो मन त्यो आत्मा बनाउँदै आएको थिएँ। तर पछाडि आएर यस्तो चाहिँ हान्यो, तैपनि साइडमा अलिकति गाडीलाई मात्रै टच भयो, तर साह्रै त्यति खासै त नोक्सान त मान्छेले मानव जीवनमा केही भएन। यसमा नि पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। त्यसै भएर आज परमेश्वरमा भरोसा र विश्वासले चाहिँ आज हामीलाई यो मानवीय जीवनमा खुसी र आनन्द पाउनको लागि त पिता परमेश्वर नै हुनुहुँदो रहेछ। त्यसै भएर विश्वास र भरोसा आज हामीले गरेका छौँ, पाएका पनि छौँ। त्यसैले मनलाई उठाउनुहोस्, विश्वासलाई बढाउनुहोस्, ताकि तपाईँहरूको जीवनमा पनि आज खुसी र आनन्द त आएको छ, अझ बढी पाउनुहुनेछ भन्ने पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले परमेश्वरले भन्नुभएको छ, धेरै गवाई छन्, हामी त वचनको उहाँहरूको मुखद्वारा नै सुन्नको चाहिँ इच्छुक छौँ। फेरि पनि परमेश्वरले भरोसा र विश्वासलाई कहिल्यै नतोड भन्नुभएको छ। हो, आज हामी परमेश्वरको भरोसा र विश्वासलाई चाहिँ तोडेनौँ भने हाम्रो जीवनमा पनि परमेश्वरले छोड्नुहुन्न। किन छोड्नुहुन्न त? जसको प्रेमको नजरै प्रेमको आत्मा परमेश्वरमा छ त हामीलाई पनि त्यो दिनुभएको छ। आज हामी कतै पनि विचलित हुँदैनौँ हजुर। जब हामी विश्वास गर्छौँ त एक मन एक ढिक्का गरेर परमेश्वरमा भरोसा र विश्वास गर्नु, ताकि जीवनमा पनि आज खुसी खुसी आनन्द दिइसक्नुभयो। पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र यसै गरेर हजुरहरूबाट पनि समयले पनि नेटो काटिसकेको छ, सबैको चाहिँ मुखारबिन्द पनि धेरै वचनहरू सुन्नु छ र हजुरहरूबाट छुट्न पनि चाहेर यसै गरेर आजको हाम्रो कार्यक्रम सञ्चालक सरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।
जगतकै मालिक परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु गुरु येशू मसीहको शक्तिशाली नाउँमा। त्यसै गरी हामी सम्पूर्णकै अग्रज अगुवा सर हजुर, म्याम हजुर र समस्त परिवारमा नै उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशीर्वाद। र त्यसै गरी सचै केन्द्र नेपालमा जोडिदिनु हुने सूर्य म्याम हजुर र मेरो अगुवा हुनुहुन्छ मनु म्याम हजुरमा पनि शिरनुङ्गै नम्र नमस्कार र ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र त्यसै गरी सम्पूर्ण शाखा शाखाबाट उपस्थिति हुनुहुने सम्पूर्ण प्रमुख, उपप्रमुख, लिडर सर हजुर, म्याम हजुर र केन्द्रीय सर हजुर, म्याम हजुर र जति पनि परमात्माको योजना अनुसार चुनेर आउनुहुने सम्पूर्ण परमेश्वरका निर्दोष सन्तानहरूमा सम्पूर्णमा एकमुष्ट शिरनुङ्गै नम्र नमस्कार। हजुरहरूमा पनि परमात्माको आशीर्वाद बर्सिसकेको छ, यसको लागि पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाही भन्नुपर्दा त आज म धेरै खुसी छु, किनकि परमात्माको योजना रहेछ। मैले त धेरै पहिलादेखि योजना बनाएको थिएँ मैले गवाही सेयर गर्नको लागि, तर ईश्वरले चुनेको दिन हुनुपर्ने रहेछ। आज परमात्माले चुनेको दिन, परमात्मा आज यो दिन दिनुभयो, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो सबैभन्दा ठुलो गवाही त आज परमात्माले आज मलाई चुन्नुभयो र मैले परमात्मालाई चिन्न पाएर आज मलाई परमात्माले म आफै स्वयंलाई सुधार्नुभयो, यो नै सबैभन्दा ठुलो गवाही हो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको शक्तिशाली नाउँमा। मैले ईश्वर चिनेको म आफ्नै दुःख कष्टको कारणले मेरो विवाह अगाडि मलाई धेरै रोगले सताएको थियो। विवाह भयो, विवाहपछि फेरि मलाई शोकले सताएको थियो। रोग प्लस शोक भयो अनि नानु जन्मियो। नानु जन्मिसकेपछि नानुमा पनि त्यस्तै रोगको समस्या आयो। मलाई रोग प्लस शोक अनि शोक प्लस फेरि रोगले मलाई ज्यादै ग्रस्तित बनाएको थियो। मलाई कहीँ गएर सुख शान्ति आनन्द पाएको थिएन। हुन त म पहिला अर्को शाखा पनि चलाएर बसेको थिएँ। शाखा चलाउँदा मैले जब वचन पायो, त्यो वचन मैले पाइसकेपछि हरेक समस्या आउँदाखेरि त्यो समस्याबाट उत्रिनुपर्छ मैले वचन पाएन। जति लड्यो, लडेपछि लडेको लडै भयो, उत्रिने वचन पाएन। त्यसपछि म हरेक संसारमै ढल्किसकेको थियो। संसारमा ढल्किसकेर संसारिक तरिकाले चलिरहेको थिएँ। त्यसपछि धेरै दुःख पायो, धेरै कष्ट पायो, धेरै आपत अनि विपद पायो, हरेक समस्या प्लस समस्या समस्या भएको थियो। अनि त्यसपछि मैले सुसमाचार सुने। दूर डाँडामा पनि च्यानपटा ठाउँमा पनि एउटा सच्चै छोरी भनेर मैले जब त्यो सुसमाचार सुने अनि त्यसपछि मैले त्यो मन बनायो, ईश्वर हजुरको योजना जे छ त्यो हुनेछ पिता, म त जान्दिनँ, म विचार गर्न जानेछु, पहिलाको जस्तै हो भने हो रहेछ भने जान्छु अनि विचार गर्छु, के छ तपाईँ जान्नुहुन्छ मैले भनेर मैले त्यतिखेर मैले त्यो सुसमाचार सुनेपछि मैले विचार गर्न मात्रै सच्चाइ केन्द्र नेपालको शाखामा म जुटेको थिएँ। जब जुट्दाखेरि जब एउटा वचन आयो पायो मैले त्यतिखेर जुट्दाखेरि जब तिमी आफूले आफैलाई धोएर चोखो पार भनी वचन पायो। तर त्यो वचन त पायो, त्यो वचन के हो मैले फेरि बुझ्न सकेन। जब ईश्वरसँग स्वयं मागे, पिता यो वचन के हो त पिता, म यस वचनमा जान्न चाहन्छु। हिजोको दिनमा धुनु त मैले बाहिरी शरीर धोएको थिएँ, आज कसरी धुनुपर्ने रहेछ त म आफूलाई पिता हजुरले सिकाउनुहोस् भनेर जब ईश्वरसँग मागेपछि परमात्माले सिकाउनु भयो कि तिमीले भित्री हृदयलाई चोखो पार र तिमी ममा विश्वास गर भनेर त्यो वचन पाइसकेपछि मलाई ज्यादै गाह्रो भयो। म आफू सुध्रिनको लागि मैले हरेकलाई ननम्रो नजरले हेर्थेँ, म हरेक परिवारलाई ननम्रो नजरले हेर्थेँ, श्रीमानलाई मैले ननम्रो नजरले हेर्थेँ, छरछिमेकीलाई मैले ननम्रो नजरले हेर्थ्यो भने जब परमात्मासँग म जोडिँदै गएँ, ईश्वरसँग माग्दै गएँ त आज परमात्माले हरेकलाई राम्रो नजरले हेर्ने दृष्टि परमात्माले दिनुभयो। सबैभन्दा ठुलो गवाही त म आफूलाई सुधार्नु, सब परमात्माले मलाई सुधार्नुभयो। पिताजीलाई धन्यवाद गर्छु मसीह येशूको शक्तिशाली नाउँमा। एकदम कष्ट थियो त्यति बेला, धेरै मलाई रोगले भन्दा पनि मलाई शोकले सताएको थियो। जब सूर्य म्यामको गवाही मैले सुने, सूर्य म्यामले भोग्नुभएको कष्ट स्वयं म आफूले पनि भोगिराखेको थिएँ। धेरै व्यक्त गर्नुभन्दा म्याम हजुरको गवाही सुनेपछि सम्पूर्णलाई थाहा नै छ। त्यस्तो कष्टमा थियो कि म जब भन्नु संसारमा हरेक ढोका ढकढकाउँदा भन्नुहुन्थ्यो कि हरेक पाठ पूजा गर अनि व्रत बस भन्नुहुन्थ्यो। मैले 7 शनिबार व्रत बस्थेँ। सायद म बेहुलीको भेषमा त्यतिखेर नयाँ बेहुली भएर म त्यो कपडा लाएर म भित्रेको थिएन होला, तर त्यतिखेर पूजा गर्दा मैले त्यस्तो नयाँ कपडा लाएर, कहिल्यै पनि नदेखेको कपडा, त्यस्तो नयाँ कपडा लाएर चप्पल खुट्टामा चप्पल नलाइकन बिहान उठेर कसैसँग नबोलिकन 7 शनिबार पूजा गर्थेँ कि मैले मेरो श्रीमान सुध्रिनुहुन्छ कि भनेर मैले त्यो पूजा गर्थेँ भने जब अन्तिम शनिबार भयो, जब अन्तिम शनिबारको पूजा सकिएपछि त झन् पहिला भने अलि राम्रोसँग बोल्नुहुन्थ्यो भने जब अन्तिमको पूजा सकिएपछि त झन् कन्ट्याक्ट बिनै भयो, न बोलचाल छ न केही छ, केही सम्पर्कै भएन। जब झन् भौतरी झन् कष्ट पाएँ, झन् कहाँ गएर आनन्द पाउने होला, जति मठ मन्दिर धाइसकेँ मैले, जति मैले गर्नु गरिसकेँ पिता कहाँ छ त, अब म कहाँ गएर धाउँ त पिता, म कहाँ गएर जाउँ त, म त्यतिखेर भगवान् भन्थेँ, कहाँ जाउँ त भन्थेँ। जब त्यस्तो भन्दै क्रममा, जब म त्यो कष्ट भोग्दै क्रममा जब मैले सुसमाचार सुने, मनु म्याम हजुरको तर्फ, मनु म्याम हजुरले मलाई सुसमाचार सुनाउनु भयो, म्याम हजुरमा पनि शिरनुङ्गाई नम्र नमस्कार। जब त्यो वचन सुनेपछि बल्ल म शाखा, जब मैले वचन त्यो सुसमाचार सुने अनि सुसमाचार सुनिसकेपछि म जब सच्चैमा गइसकेपछि हरेक वचन मैले लिन थालेँ र हरेक वचनमा म चल्न थालेँ। जब मैले सुने कि म आफूलाई सुध्रिनुपर्छ भनी वचन पाएर जब म सुध्रिनेछु पिता भनेर म सुध्रिने कोसिस गरेँ, जब म सुध्रिने त्यो सोच बनाएर मैले सुध्रेँ, त्यसपछि श्रीमान आफै परमात्माले सुधार्नुभयो, परमात्माले आफै श्रीमानलाई सुधार्नुभयो। आज परमात्माले यस्तो प्रेम दिनुभएको छ, यस्तो माया दिनुभएको छ। धेरै मलाई शङ्का गर्नुहुन्थ्यो सर हजुरले। पहिला पहिला महिमा जुट्दा, सुरु सुरुमा महिला महिमा जुट्दाखेरि शिक्षा वचन लिन जाँदाखेरि मलाई धेरै सर हजुरले शङ्का गर्नुहुन्थ्यो। जब ईश्वरसँग रुँदै म प्रार्थना गर्थेँ, पिता सत्य हुनुहुन्छ हजुर, एक दिन तपाईँले देखाउनुहुनेछ, मैले पनि गवाही भन्ने योग्यको परमात्मा हजुरले बनाउनुहुनेछ भनेर जब मैले ईश्वरसँग माग्दै गएँ, खुद परमात्माले ईश्वरको योजना अनुसार सर हजुरलाई पनि चुन्नु भएर आज परमात्माको योजना अनुसार सर हजुर पनि विश्वासिलो हुनुहुन्छ। यसको लागि पनि परमात्मा ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र त्यसपछि नानुमा पनि धेरै समस्या थियो, धेरै कष्ट थियो, धेरै रोगहरू थियो नानुमा। जब नानुमा यस्तो समस्या हुन्थ्यो कि जब ज्वरो आइसकेपछि मृत्युकै अवस्थामा पुग्थ्यो, नाकबाट मुखबाट ब्लड आइराखेको हुन्थ्यो, ब्लडै भमिट गर्थ्यो। अनि खोक्दा खोक्दा खोक्दै नानी अस्ताएको थियो। अनि त्यसपछि सच्चै नचिन्दा पहिला नानु जब 12 बजेर 00 भइसकेपछि ऊ अस्ताएको हुन्थ्यो, सासै फेर्थेन। अनि मैले हेराउन जाँदाखेरि अब तिम्रो नानी धेरै बाँच्दैन होला, हामी सक्दैनौँ, तपाईँ जहाँ लान चाहनुहुन्छ लैजानु भन्नुभयो। डाक्टरकोमा जाँदाखेरि सानो निमोनियाको मात्र ट्याग लगाइदिनु भएको थियो। के गर्दा मैले यो नानुलाई उपचार गर्न सक्छु त भनिदिनु न त, के छ यसको उपचार, के छ यसको औषधि भनिदिनु त भन्दाखेरि सन्चो हुनेछ, अलि दिन पर्खिनु न, अलि दिन पर्खिनु भन्दा भन्दै धेरै समय बितिसकेको थियो, लास्ट स्टेजमा पुगिसकेको थियो नानुलाई। जब नानु 5 महिनाको थियो त्यतिखेर जब 5 महिनाको बच्चालाई मैले चेपेर मैले जब सचै केन्द्रमा जुटेँ, जब परमात्माले आज 7 वर्ष पुरा भएर 8 वर्षको भयो, आज भलाचङ्ग परमात्माले गर्नुभएको छ। कुनै रोग छैन, कुनै समस्या छैन, कुनै कष्ट छैन। अलिअलि समस्या आयो भने ऊ आफैले चङ्गै गर्छ, ऊ आफैले प्रार्थना गरेर परमात्माले त्यो आशीर्वाद उहाँमा दिनुभएको छ। यसको लागि पनि परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको शक्तिशाली नाउँमा धेरै रोग थियो, मेरो शरीर त एक थियो, रोग अनगिन्ती थियो ममा। मलाई भर्खर भर्खर थाहा पाउने बेलामा जब म 3-4 वर्षको थियो सायद, त्यतिखेर मलाई यस्तो समस्याले गाँजिएको थियो। मेरो बाबा हजुर झाँक्री हुनुहुन्थ्यो, हरेक गाउँको हरेक सम्पूर्णलाई उपचार गरेर फर्किनुहुन्थ्यो, हरेकलाई हाँसो दिएर फर्किनुहुन्थ्यो भने घरमा त्यति नै दुःख, त्यति नै दर्दनाक थियो। जब यस्तो समस्या थियो कि यति लामो हातबाट यति लामो हात अनि यति लामो रौँ भएको हातले मलाई बोलाउँदै बोलाउँदै कहाँ लान्थ्यो मलाई थाहा थिएन। लैसकेपछि त्यसपछि लैसकेपछि कहाँ लानुहुन्थ्यो थाहा थिएन। मलाई बाबा आमाले समातेर राख्नु पर्थ्यो, त्यतिखेर समातेर राख्नु पर्थ्यो। अनि त्यसपछि हरेक कष्ट हरेक आपत विपदमा आमा बाबाले मलाई च्याप्दै गर्दाखेरि कतै हेराउने ठाउँ बाहिर हेराउनु हुँदो रहेछ। अनि बाबाले हेराउनु भइसकेपछि कुनै जोगीलाई दान दियो भने तिम्रो छोरी सन्चो हुन्छ, नत्र सन्चो हुन सक्दैन भन्नुभयो। त्यसपछि छोरी सन्चो हुन्छ भने त्यो दिन पनि तयार छ भनेर बाबा आमाले जब दान माग्दै आउनुहुने जोगीलाई दान दिनुभयो। उहाँले भन्नुभयो 7 वर्षको लागि लिन्छु अनि सन्चो हुन्छ भनेर भन्नुभयो। 7 वर्षको लागि म जोगीको छोरी भएर बसेँ, तर पनि सन्चो भएन, फेरि लिनुपर्छ भन्नुभयो। थप गर्दै 9 धेरै वर्ष अवधि भइसकेको थिएँ, तर पनि म सन्चो भएको थिएन। हरेक मैले बाबा आमालाई, मेरो जन्म दिने बाबा आमालाई मैले बाबा अनि आमा भन्यो भने त्यो रोगले च्याप्थ्यो मलाई। मैले जन्म दिने बाबा आमालाई आमा अनि बाबा भन्न पाउँथेन। जब त्यो समस्या झेलिरहेको अवस्थामा आज ईश्वरको योजना अनुसार आज मैले यो आमाको गर्भमा रच्नुहुने पितालाई आज मैले पिता जुन दिन भने मैले आज मैले पितालाई जुन दिन पिता भनेर पिताले मलाई जुन दिन छोरी भनेर यस राज्यमा ल्याउनु भयो त्यस दिनबाट आज कुनै समस्या छैन। परमात्माले भलाचङ्ग गर्नुभएको छ। सायद खराब तत्त्वले 9 महिना वर्ष दिन 9 वर्ष 7 वर्ष आमालाई आमा भन्न नपाएर के भयो त? आज परमात्माले आमाको गर्भमा सृष्टि गर्नुहुने पितालाई आज मैले पिता भन्न पाएको छु र पिताले मलाई छोरी भनेर बोलाउनु भएको छ। आज यो सम्बन्ध, आज यो नाता न कसैले टुटाउन सक्नुहुन्छ, न कसैले टुटाउन सक्नुहुन्छ। आज यस्तो नाता परमात्माले जोडिदिनु भएको छ। यसको लागि पनि परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको शक्तिशाली नाउँमा धेरै कष्ट थियो मलाई, वर्ष वर्षमा मेरो कान पाक्ने थियो, मुटुमा समस्या थियो, धड्कनमा समस्या छ भन्नुहुन्थ्यो, ग्यास्ट्रिक थियो र मलाई ईश्वरलाई धन्यवाद। हरेक समस्या थियो, आज त्यो समस्या पनि परमात्माले भलाचङ्ग गर्नुभयो भन्दै जति पनि परमात्मा बोल्नुभयो क्षमा प्राप्ति पनि माग्न चाहन्छु। र आज मैले समय धेरै लिएकोमा र जति पनि परमात्माले दिनुभएको गवाईले हजुरहरूको सम्पूर्णको घर परिवारमा नि आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूको गवाईले पनि मलाई आशीर्वाद मिलिसक्यो भन्दै आज सञ्चालन गर्नुहुने सर हजुरमा पनि सिनुगै नम्र नमस्कार भन्दै फेरि पनि गवाई नै अब ल्याउ भन्ने छु भन्दै अहिले हजुर सम्पूर्णमा बिदा माग्दै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँ।